नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको हाम्रो यस भिडियोमा। धेरै दिनको अथक मेहनतपछि तपाईहरूले प्राथमिक तह प्रथम पत्र र द्वितीय पत्र पास गरेर अन्तर्वार्ताको लागि छनौट हुनुभएको छ र त्यही अन्तर्वार्ताको लागि आवश्यक र तपाईलाई सहयोग हुने खालको एउटा भिडियो लिएर हामी प्रस्तुत भएका छौँ। अन्तर्वार्ता सहयोगी अथवा अन्तर्वार्ता कसरी दिने, के गर्दा हामी सजिलै राम्रो गर्न सक्छौँ, कसरी तयारी गर्दा हाम्रो तयारी पुरा हुन्छ भन्ने आशयका साथ हामीले यो भिडियो लिएर आएका छौँ। अब हामीले शिक्षकको खुला प्रतियोगितात्मक परीक्षा दिएर त पास भयो, जसमध्ये दुईटा चरण हुन्छ, सामान्य परीक्षा र विषयगत परीक्षा। त्यसपश्चात अब अन्तर्वार्ताको पालो छ। अब त्यो तयारी गर्ने कसरी, कसरी पास हुने, कसरी प्रस्तुत हुने, के के कुरा लिएर जाने, कसरी तयारी गर्ने, कसरी पढ्ने, के गर्ने के नगर्ने भन्ने विषयका साथ आज हामी प्रस्तुत भएका छौँ। र अन्तर्वार्ताको समयमा साथमा लिएर जानुपर्ने सकल, ओरिजिनल तथा प्रतिलिपि अथवा फोटोकपीका कागजातहरू के के हुन सक्छन् त? त्यसमा सबभन्दा पहिलो नम्बरमा छ नागरिकताको प्रमाणपत्र, त्यसपछि प्रवेशपत्र, त्यसपछि अध्यापन अनुमति पत्रको प्रतिलिपि र ओरिजिनल दुईटै, न्यूनतम शैक्षिक योग्यता मानव प्राथमिक तहको लागि +2 छ भने तपाईँ एसएलसी देखि माथिका सबै लिएर जानुहोला। यदि तपाईँको ब्याचलर छ भने ब्याचलर लिएर जानुहोला र मास्टर्स छ भने मास्टर्सको पनि लिएर जाँदा हुन्छ, केही फरक परेन। त्यसपछि पासपोर्ट साइजको फोटो लिएर जानुहोला दुईवटा, र कार्यरत भएमा अथवा कार्यरत हुनुहुन्छ कुनै श्रेणीमा भने त्यो पनि लिएर जाँदा हुन्छ। अब अविच्छिन्न कार्यरत रहेको भने स्थानीय तह वा शिक्षा विकास तथा समन्वय इकाइको पत्र सकलै लिएर जानुहोला र तालिमको प्रमाणपत्र यदि छ तपाईसँग भने त्यो पनि लिएर जाँदा हुन्छ। अब अन्तर्वार्ताको तयारी गर्ने कसरी? यसका विभिन्न तीन चरण छन्। हामीले तीन चरणमा बाँडेर तपाईँको तयारीलाई एकदम राम्रो बनाउने प्रयास गरेका छौँ। त्यसमध्ये छ एक नम्बरमा अन्तर्वार्ता अघि के गर्ने, दुई नम्बरमा अन्तर्वार्ताको समयमा के गर्ने र तीन नम्बरमा अन्तर्वार्ता पछि के गर्ने। अब लागौँ एक नम्बरतिर, अन्तर्वार्ता भन्दा अगाडि के गर्ने। यस्तै एक नम्बरमा छ कागजात, स्थान र समय सम्बन्धी जानकारी राख्ने कि तपाईँको अन्तर्वार्ता हुने मिति कुन हो, समय कति बजेदेखि हो, त्यसको बारेमा तपाईँ बिना कुनै कन्फ्युजन, कुनै अल्मलिने नहुने खालको सूचना तपाईँले राख्नुपर्छ कि मेरो अन्तर्वार्ता कति गतेदेखि हो, कति गते हो, कति बजेदेखि हो, कुन दिन छ, कहाँ छ, कस्तो छ, हैन? त्यो सबै बारेमा के हुनु पर्यो, तपाईँलाई एकदमै सम्पूर्ण जानकारी हुनु पर्यो। त्यसपछि आवश्यक सम्पूर्ण तयार कागजातहरू तयार गरी कहाँ राख्ने त झोला एउटा क्लियर ब्यागमा राख्ने अथवा एउटा फाइल बनाएर राख्ने। अन्तर्वार्ता हुने स्थान यकिन गरिराख्ने कि कुन ठाउँमा मेरो अन्तर्वार्ता हुँदैछ र त्यहाँसम्म पुग्ने सहज र सुरक्षित बाटो कुन छ, कसरी त्यहाँसम्म आरामले पुग्न सकिन्छ, त्यसको बारेमा पनि के गर्ने त तपाईँले जानकारी राखिराख्ने। त्यसपछि आफ्नो वासस्थानभन्दा यदि टाढा छ भने के गर्ने, एक दिन अगावै गइहाल्ने। एक दिन अगाडि जानेमा हामीलाई कुनै घाटा छैन, यदि एकछिन पनि ढिलो भयो भने हाम्रो अन्तर्वार्ता बिग्रिन सक्छ। त्यही भएर अन्तर्वार्ता यदि स्थान यदि हाम्रो घरभन्दा टाढा छ भने एक दिन अगावै गएर त्यहाँ बस्दा हुन्छ, केही फरक पर्दैन। त्यसपछि अन्तर्वार्ता भन्दा अगाडि के गर्ने त? अब दुई नम्बरमा छ शिक्षक सेवा आयोगले निर्धारण गरेको पाठ्यक्रम र त्यसको विषयवस्तुको पुनः स्मरण गर्ने, किनभने त्यही पुरै पाठ्यक्रमबाट अन्तर्वार्तामा सोधिने हो। जस्तै हामीले योभन्दा पहिला प्रथम पत्र र द्वितीय पत्रको तयारी गर्दा पढेकै थियौँ, नेपालको संविधान 2072 शिक्षा सम्बन्धी कस्तो व्यवस्था छ, शिक्षा ऐनको बारेमा, नियमावलीको बारेमा, शिक्षक सेवा आयोग नियमावलीको बारेमा, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन जुन छ 2075 र नियमावली 2077 को बारेमा, 15औं योजनामा शिक्षाको कस्तो स्थान छ त्यसको बारेमा, र साथै चालु आर्थिक वर्षको बजेटमा शिक्षामा के कस्ता परिवर्तन ल्याउने खालका नीतिहरू ल्याइएको छ त्यसको बारेमा र समसामयिक घटनाक्रम र विषयवस्तुको अध्ययन गरिराख्ने। र अर्को छ विषयवस्तुको अध्ययन। राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, एकीकृत पाठ्यक्रम एक दिनको जुन पाठ्यक्रम छ त्यो 2076 सालमा लागू भएको त्यो, शिक्षाको सोचपत्र 2079, लेटर ग्रेडिङ निर्देशिका 2078, एससीएसपी, एसएसआरपी, एसएसडिपी र हालको माध्यमिक तहको पाठ्यक्रम र मूल्याङ्कन पद्धति तयारी गरेर जाने। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था कस्तो छ र सम्बन्धित विषयको विशिष्टीकरण तालिका, तपाईको जुनसुकै विषय होस्, अङ्ग्रेजी, गणित, नेपाली, अब कुन तपाईको विषय हो मेजर, त्यसको विशिष्टीकरण तालिकाको बारेमा पनि जानकारी लिएर जानुहोला। र राष्ट्रिय शिक्षा नीति 2076, गुणस्तरीय शिक्षाको लागि बालमैत्री राष्ट्रिय प्रारूप 2067 र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका घटनाहरू जुन समसामयिक घटनाहरू हामीले भन्छौँ त्यो पनि कृपया तयारी गरेर जानुहोला। अर्को छ खानपिन र स्वास्थ्यमा ध्यान दिनुहोला। अब यस्तो होइन कि सेकेन्ड पेपरमा नाम निस्केछ अब अन्तर्वार्तामा के छ भन्दै सोच्दै निन्द्रा नै नलाग्ने, सुत्दै नसुत्ने त्यस्तो काम चाहिँ नगर्नुहोला। निन्द्रा पुग्ने गरी सुत्नुहोला, मस्त 8 घन्टा सुत्नुहोला। अनावश्यक रूपमा विभिन्न भिडियोहरू नहेर्ने र व्यक्तिको कुरामा नलाग्ने। त्यसपछि स्वास्थ्यको विशेष ख्याल राख्ने, बेलैमा सुत्ने र बेलैमा उठ्ने, नङ काट्ने, कपडा धोएर आइरन गरी तयारी अवस्थामा राख्ने, अहिलेदेखि मुन्द्रा टप कानमा केही लगाउनु भएछ भने त्यसलाई निकालिदिने, दारी काटिलिने, कपाल 5-7 दिन अघि काटिलिने। अब ठ्याक्कै त्यही दिन काट्दा अलिकति देख्दा नराम्रो लाग्छ, त्यही भएर 5-7 दिन एक हप्ता अन्तर्वार्ताभन्दा एक हप्ता पहिला कमसेकम दारी र कपाल काटेर एकदम चट्ट मिलाउनु होला। अब सकारात्मक सोच राख्नु होला, तनाव नलिनु होला, सकारात्मक सोच राख्नु होला। आवश्यक भन्छुन नगर्ने, बिना मतलबमा झैझगडा कसैसँग नगर्ने, वार्तालाप नगर्ने, आत्मविश्वास बढाउने, अरूलाई प्रश्न सोध्न लगाए आफू उत्तर दिन प्रयास गर्ने। अन्तर्वार्ताको तयारी यसरी पनि गर्न सकिन्छ है। मोटिभेसनल भिडियोहरू हेर्ने युट्युबमा गएर, मानसिक रूपमा आफूलाई बलियो बनाउने र अभ्यास गर्ने, उत्तर दिने कला सिक्ने कसरी दिने र लिखित परीक्षामा ठुलो दुःख गरेर अन्तर्वार्तासम्म आइपुगेको अब आत्तिनु हुँदैन, म हतोत्साहित हुन्न भनेर आफैदेखि डर चिन्ता भयलाई के गर्नुपर्छ, हटाउनु पर्छ। अब के गर्ने अन्तर्वार्ताको दिनमा के गर्ने? अब अन्तर्वार्ता भन्दा अगाडि त हामीले गर्यौँ, अब अन्तर्वार्ताको दिन आयो, ठ्याक्कै त्यही दिन आयो, अब त्यो दिन के गर्ने? समयमै उठ्ने, सम्भव भएसम्म नुहाई धुवाई सफा गरेर स्फूर्तिलो बन्ने, समय अनुसार हल्का खाजा नास्ता वा खाना खाई तयार हुने, तयार हुँदा सफा र सादा किसिमको कपडा लगाउने, अनावश्यक पहिरन र भद्दा श्रृङ्गार नगर्ने, अनावश्यक रूपमा अत्तर पनि छर्नु हुँदैन, सेन्ट जुन हुन्छ नि अत्तर भनेको सेन्ट छर्नु हुँदैन र एकदम सादा पोसाक लगाउने। यदि सकभर छ भने तपाईँ स्कुलको ड्रेस नै लगाएर जाँदा राम्रो, यदि छैन भने एकदम सादा खालको ड्रेस लगाएर जाने। आइमाईहरूले साडी लगाएर जाँदा अलिकति बेटर हुन्छ। र आवश्यक सम्पूर्ण कागजात रहे नरहेको रुजु गरी झोला वा क्लियर ब्याग तयार गर्ने र समयमै पुग्न सकिने सुरक्षित र भरपर्दो यातायातको साधन प्रयोग गर्नुहोला र पर्याप्त समय रहने गरी अन्तर्वार्ता स्थानमा पुग्नु। यदि मानव तपाईँको अन्तर्वार्ता 8 बजेदेखि छ भने तपाईँ 7 बजे नै त्यहाँ पुग्नुहोस्, किनभने अघि जाँदा अवश्य पुगिन्छ। अब ढिलो गरे पुग्न नपुग्ने हात के हुन्छ त हाम्रो हातमा हुँदैन, ढिलो भयो भने अलिकति हामीले गाह्रै हुन्छ, त्यही भएर 1 घन्टा अगावै अन्तर्वार्ता स्थलमा पुगिहाल्नुपर्छ। र त्यसपछि के गर्ने त? आफ्नो सम्पूर्ण कागजात सुरक्षित छ छैन जाँच गर्ने, बुझाउनु पर्ने कागजातको प्रमाणित प्रतिलिपि तयार गरी रेकर्ड फाइलमा क्रमबद्ध रूपमा मिलाएर राख्नु होला। जसरी हुन्छ नि एसएलसी, त्यसपछि +2, ब्याचलर, त्यसरी गरेर हैन, गर्ने त मिलाएर राख्नु होला। र सम्पर्क फाँट वा शाखामा भई व्यक्तिगत विवरण फारम माग्ने र त्यहाँ भर्ने। अन्य साथीहरूसँग कुराकानी गर्ने तर अनावश्यक गफ दिने वा हावा कुरा गर्ने व्यक्तिबाट टाढा रहनु होला। अब कोही कोही जाँदा के हुन्छ अन्तर्वार्ता स्थलमा, ए म त पोहोर साल पनि यसो गरेको थिएँ, नामै आएन यार, हेर न कस्तो बिजोग छ, यस्तो हुन्छ होइन, त्यस्तो हुन्छ, त्यस्तो कुरामा लाग्नु हुँदैन। उच्च मनोबल राख्नु, धैर्यतापूर्वक आफ्नो पालो पर्खने र पालो आउने गरी तयार रहने, समयमा मोबाइल स्विच अफ गर्ने। अब अन्तर्वार्ता कोठामा जानुहुन्छ भने त्योभन्दा अगाडि के गरिहाल्नु होला त, आफ्नो मोबाइल स्विच अफ गरिहाल्नु होला। अब त्यसपछि के गर्ने, अब भित्र पस्नु पर्यो कोठामा। अब हत्तो त्यसरी नपसिहाल्ने, सोधेर अनुमति लिएर अन्तर्वार्ता हलमा प्रवेश गर्ने। अब हेरिहालौँ, अब एक नजर यसरी माथि गरेर हेर्छौँ हामी। अब एउटा सर एउटा म्याडम, दुईवटा सर एउटा म्याडम छ भने may come in sir, may come in madam भन्ने सोध। इङ्ग्लिसमा भएन भने के म भित्र आउन सक्छु सर म्याम भनेर यसरी अनुमति लिएर भित्र जानुपर्छ। सबैलाई एकै पटकमा के गर्ने, नमस्कार सर म्याडम नमस्कार गर्ने। सबैसँग I contact गर्ने, आँखा मिलाउनु पर्छ। यसो होइन कि भित्र गयो अनि चोर जस्तो यसरी तल आँखा गरेर बस्यो, होइन, त्यस्तो नबस्नु होला। I contact अन्तर्वार्तामा धेरै डरलाई के गर्छ त, हटाइदिन्छ। त्यही भएर I contact बनाइराख्ने। अनुमति प्राप्त गरे पश्चात तोकिएको स्थानमा बस्ने। फेरि आफै नै बसिहाल्नु होला। उसले अन्तर्वार्ताकारले भन्छ ल बस्नुहोस्, अनि त्यसपछि बस्नु होला। आत्मविश्वासी ढङ्गमा प्रस्तुत हुने साथै उच्च मनोबल राख्ने एकदम। अब यस्तो अन्तर्वार्ताकारलाई लाग्नु पर्यो कि म डराएको छैन अथवा यो जुन अगाडि मेरो अगाडि बसेको जुन मान्छे छ त्यो डराएको छैन भन्ने बुझ्नु पर्यो। आत्तिने हुँदैन, नलजाउनु होला, एकोहोरिने लगायतका अनपेक्षित व्यवहार नदेखिउन् भनी सचेत रहने, नरिसाउने, नझर्किने, एकदम आफ्नो दिमागलाई के गर्नु पर्यो त, शान्त बनाएर राख्नु पर्यो। र नकारात्मक टिप्पणी नगर्ने। जुनसुकै कुराको अथवा जुनसुकै प्रश्नको उत्तर दिँदा सकारात्मक रूपमा दिनुहोला, नकारात्मक रूपमा नदिनुहोला। त्यसपछि अति ठुलो अति सानो स्वरमा नबोल्नुहोला। अब यति ठुलो स्वरमा नबोल्नुहोस् कि उसलाई लागोस् कि हामी बहिरो छौँ कि, त्यस्तो फिलिङ नहोस्। यति सानो स्वरमा नबोल्नुहोस् कि उसलाई लागोस् कि यो मान्छे डराएको छ कि। एकदमै मिलेको के गर्ने त, आवाजमा मिल्ने बोल्ने कि रेगुलर जुन हुन्छ नि हाम्रो ब्यालेन्सिङ कन्भर्सेसनको, त्यो हुनु पर्यो। अब खुट्टामाथि उप्पर खुट्टी लगाएर नबस्ने, एकदम सिधा भएर बस्ने। अनावश्यक रूपमा झ्याल बाहिर नहेर्ने। अब झ्याल त हुन्छ नि कोठाभित्र, होइन, झ्याल हुन्छ, झ्याल बाहिर नहेर्ने। समय समयमा घडी पनि हेर्नु हुँदैन। अन्तर्वार्ताकारले के सोधिरहेको छ त्योतिर हाम्रो ध्यान बढी हुनुपर्छ। आक्रामक रूपमा प्रस्तुत नहुने। अब कुनै कुराको प्रश्न आयो, अब त्यसको उत्तर आइरहेको छ भने एकदमै झसङ्ग भएर के गर्नु पर्यो त, त्यसको उत्तर दिनु पर्यो। नौ टोक्ने, कपाल कन्याउने, अनावश्यक हलचल गर्ने जस्ता कुरा क्रियाकलापहरू गर्नु हुँदैन। र त्यस्तै अन्तर्वार्ताको अन्त्यमा सदाशयता सहानुभूति प्राप्त गर्ने अपेक्षा नराखे वा त्यस्तो व्यवहार नदेखाउने। अर्को, सबैमा सन्तुलित नेत्र सम्बन्ध कायम गर्ने, नजानेको कुरा विनम्रतापूर्वक थाहा नभएको भनी जानकारी गराउने र सोधेको प्रश्नको सहज र शिष्ट ढङ्गबाट के गर्ने त, जवाफ दिनुपर्छ। जानेको भन्दैमा ज्यादा बताउन नखोज्ने, साथै अनावश्यक बाहिरी कुरा पनि गर्नु हुँदैन। अब कुनै कुरा थाहा छ भने अब त्यसका पुरै रामायणै पढेर सुनाउनु पर्ने छैन, जति आवश्यक छ त्यति मात्रै हामीले के गर्नु पर्यो त, उत्तर दिनु पर्यो। सरकार र व्यवस्थाप्रति धेरै नकारात्मक टिप्पणी नगर्ने अथवा गर्दै नगर्ने। अन्तर्वार्ता सकिएपछि अभिवादन गरी अनुमति प्राप्ति पश्चात आफ्नो सकल कागजातहरू लिई अन्तर्वार्ता हलबाट के गर्ने त, बाहिर निस्किने। त्यसपछि के गर्नु पर्यो? त्यसपछि अब के छ, त्यही समयमा अन्तर्वार्ताको समयमा के गर्नु पर्यो फेरि? समस्यामूलक प्रश्नहरूमा सम्हालिएर उत्तर दिने, किनभने उनीहरूले हाम्रो आइक्यू पनि चेक गर्छ। त्यही भएर समस्यामूलक प्रश्नहरू आयो भने एकदम गहन अध्ययन अथवा एकदम गहन सोचका साथमा के गर्नु पर्यो त हामीले त्यसको जवाफ दिनु पर्यो। अनुमानका भरमा उत्तर नदिने, थाहा नभएको विषयमा जानकारी नभएको, अध्ययन नगरेको भन्ने। यो होइन कि अब सोधिदियो नेपालको प्रधानमन्त्रीको हो अनि भीमसेन थापा हो भनेर भन्न हामीले भएन, अनुमानको भरमा होइन। यदि हामीलाई थाहा छ भने ठिक छ, छैन भने माफ गर्नुहोला सर, यो मैले अध्ययन नगरेको पर्यो, यसको बारेमा मलाई जानकारी छैन भन्ने के गर्ने, उत्तर दिने। अब विज्ञप्रति नै प्रतिवाद नगर्ने। उसले भनिदियो भने ल ठिक छ, ओके, नो प्रब्लम, त्यसमा वाद विवाद गरिराख्नु पर्दैन। खुट्टा हलाउने, मुखाकृति बिगार्ने, निराश हुने जस्ता कार्य नगर्ने, कृत्रिम आवाज ननिकालिकन सबैले सुन्ने गरी आवाज जवाफ दिने र सोधिएको प्रश्न सिधा जवाफ दिने, ज्यादा नघुमाउने, बढी व्याख्या नगर्ने। किनभने बढी व्याख्या गर्न थाल्यो भने हाम्रो टाइम पनि के हुन्छ, लेन्थी हुन्छ र हामीले बढी बोल्यो भने गलत पनि बोल्न सक्ने सम्भावना के हुन्छ त एकदमै उच्च हुन्छ। त्यही भएर हामीले बढी व्याख्या गर्नु पर्दैन। र नकारात्मक प्रश्न आएमा पनि सकारात्मक ढङ्गले उत्तर दिनुपर्छ। यही हो अन्तर्वार्ताको सबभन्दा मुख्य कडी भनेको, यही हो कि कसरी मान्छेले के गर्छ त क्वेसनसँग डिल गर्छ। त्यही हो अन्तर्वार्ता बुझेर मात्र, प्रश्न बुझेर मात्रै उत्तर दिने र नबुझेमा पुनः प्रश्नको लागि विनम्रतापूर्वक।